हेलो, गुड मर्निङ, नमस्ते, सेवा छ सम्पूर्णमा। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। धेरै पछि कम ब्याक भएर आएको छु साथीहरू, धमाकेदारका साथमा, धमाकेदारका साथमा। साथीहरू, अहिले चाहिँ म बिमारी भएर हल्का उठिरहेको छु अनि मेरो अनुहार यस्तो धेरै बिग्रिसकेको छ क्या साथीहरू। अनि म चाहिँ कस्तो नराम्रो फेस आएको साँच्चीकै। अनि योभन्दा अगाडिको भिडियो चाहिँ मेरो छोराले बनाएको थियो। अन्त आजदेखि चाहिँ मैले अलिअलि छोटो छोटो भिडियो ल्याउने भनेर चाहिँ मैले चाहिँ भिडियोहरू स्टार्ट गरेको छु आजदेखि साथीहरू। लगभग 2 महिनापछि चाहिँ मेरो भिडियो आएको छ। नयाँ हुनुहुन्छ र मलाई नयाँ अनुहार देख्नुहुने हजुरहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हाम्रो काम के छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते, सेवा छ सम्पूर्णमा। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। धेरै पछि कम ब्याक भएर आएको छु साथीहरू, धमाकेदारका साथमा, धमाकेदारका साथमा। साथीहरू, अहिले चाहिँ म बिमारी भएर हल्का उठिरहेको छु अनि मेरो अनुहार यस्तो धेरै बिग्रिसकेको छ क्या साथीहरू। अनि म चाहिँ कस्तो नराम्रो फेस आएको साँच्चीकै। अनि योभन्दा अगाडिको भिडियो चाहिँ मेरो छोराले बनाएको थियो। अन्त आजदेखि चाहिँ मैले अलिअलि छोटो छोटो भिडियो ल्याउने भनेर चाहिँ मैले चाहिँ भिडियोहरू स्टार्ट गरेको छु आजदेखि साथीहरू। लगभग 2 महिनापछि चाहिँ मेरो भिडियो आएको छ। नयाँ हुनुहुन्छ र मलाई नयाँ अनुहार देख्नुहुने हजुरहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको हाम्रो काम के छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। साथीहरू, म चाहिँ काममा हिँडेको हामी चाहिँ। अनि तपाईँहरूलाई थाहै छ, कतिजनालाई कतिलाई चाहिँ मेरो सर्ट रिल्सहरू नहेर्नु भएकोहरूलाई चाहिँ थाहा हुँदैन नि त। म र मेरो बहिनी चाहिँ नन्द आम भाउजू, नन्द भाउजू चाहिँ हामी चाहिँ नेल आर्ट गर्छौँ साथीहरू होम सर्भिसको लागि। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोला। अनि हामी चाहिँ होम सर्भिस पनि गर्छौँ, घरमै पनि नेल मेनिक्योर पेडिक्योर गरिदिन्छौँ साथीहरू। हजुरहरू पनि इच्छुक महानुभावहरूले चाहिँ हामीलाई डिएम गर्न सक्नुहुनेछ साथीहरू। अनि यो चाहिँ मेरो औषधि हो साथीहरू। म धेरै एक महिनाको बिमारीपछि अहिले उठेको छु। अनि मेरो फर्स्ट टाइम आज धेरै पछि चाहिँ होम सर्भिसको लागि जान्छु साथीहरू। यो मेरो चाहिँ औषधि हो। अनि यहाँ दुईजना चाहिँ यहाँ गाडीमा बसिसकेको छ। हेलो भन्नु न।
हेलो।
यहाँ चाहिँ हाम्रो सामान हो, त्यही भन्दै थिएँ हिजो अर्पणाले पनि।
ओइ हैखराङमा बन्झाक्री आएको थियो अरे भन्छ।
यहाँ चाहिँ हाम्रो नेलको सामान छ।
कस्तो पत्याउनु न मैले भनेको चाहिँ फेरि हाम्रो गाउँमा नि हैखाराङमा, आमचोक 8 नम्बरमा
कहाँ बन्झाक्री निस्क्यो अरे दिदी? आमचोक हैखाराङमा बन्झाक्री निस्क्यो अरे साथीहरू।
कस्तो हुन्छ अरे बन्झाक्री चाहिँ?
भन्छ खै कालो भुत्लै भुत्ला।
दुईजनाको यहाँ गफ सुन्नुभयो, कालो भुत्लै भुत्ला।
खुट्टा पछाडि फर्केको फेरि फर्केको टप्प टप्प हिँड्छ।
साँच्चै अरे?
कतिखेर भन्छ?
कसले चाहिँ देखेको?
यहाँ चाहिँ हाम्रो सामान छ है साथीहरू। ल हेर्दै गर्नु होला।
ल ल साथीहरू, हामी चाहिँ हिँड्यौँ ल। विदेश हिँडेको फ्लाइट मिस हुन आँटिसकिसक्यो। अब यसलाई खदा ल्याउनु चाहिँ बिर्सिगएछु। खदा लगाइदिएर खदा ओढाएर पठाउनु पर्ने थियो, खदै ल्याउनु बिर्सेछु। अब ठिक छ, यसलाई म नाकबाट सिगान चुहाउँदै भए नि यसलाई बिदाई गरेर आउँछु गाइजहरू।
हामी चाहिँ साथीहरू नेल लाउने ठाउँमा आइसकेको छौँ। यहाँनिर चाहिँ हेर्नु न प्लान्टहरू कति राम्रो। वाउ, यो चाहिँ मेरो फेभरेट प्लान्ट हो, कति क्युट क्युट। ल हामीले चाहिँ काम स्टार्ट गरेको साथीहरू यहाँ।
त्यो 3D भएको होइन, फ्लावर भएको।
म्युजिक बजिरहेको कारणले गर्दाखेरि चाहिँ मैले साथीहरू भोइस एड गर्ने गरेँ होइन। अनि हामीले गरेको काम चाहिँ यही हो क्या, हामीले यस्तो प्रिटी प्रिटी नेलहरू बनाउँछौँ, नेल आर्टहरू, म्यानिक्योर पेडिक्योरहरू गर्छौँ साथीहरू। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, अनि जसरी भए पनि म तपाईँहरूलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछु साथीहरू। कति प्रिटी देखिएको छ हेर्नु न। अनि हामीले चाहिँ तिनजना क्लाइन्टहरूले बुक गर्नुभएको थियो, तिनजनाले हात खुट्टामा गर्नुभएको थियो। अनि हामीले लगभग उहाँहरूको नेल, हात खुट्टाको नेल सकाउँदा ओर्दा अबेर भइसकेको थियो। अनि त्यही भोक पनि लागिरहेको थियो साथीहरू।
अनि एकदमसँगले हेर्नु है कसरी चाहिँ यो नेल लाउनको लागि यति धेरै प्रोसेस छ नि, हजुरहरूले दिनभरि नै रातभरि लायो भन्नुहुन्छ होला, तर हामी जान पनि अलिक अबेला गएको थियौँ। अनि तिनजनाको लाउँदा ओर्दा अलिकति टाइम लाग्यो क्या साथीहरू। अनि फेरि स्टार्ट प्रोसेस यति धेरै छ त्यसको लागि पसार परेर सुत्नु मन लाग्छ, त्यति धेरै जिउ ढाड दुख्ने हुन्छ क्या साथीहरू।
काम गर्दा गर्दै लम्पस।
अनि उहाँहरूको चाहिँ के भन्छ खुट्टा गरिसकेर हातको गरिरहेको थियौँ साथीहरू। अनि मैले चाहिँ सकेर लम्पसार परेँ सोफामा, मेरो साथीले चाहिँ लगाइदिँदै थियो। अनि हेर्नु न साथीहरू, मेरो आँखामा यति धेरै इन्फेक्सन छ क्या, पुरै आँखाको नानीमा पुग्न लागेको छ यो रातो बल्झेर रातो मासु भएर। अनि त्यो रातो मासुमाथि सेतो मासु पनि थियो क्या साथीहरू, सेतो मासु त मेरो आँखाको नानी छेउमा पुग्न लागेको छ, यस्तो धेरै पोलिया थियो। राम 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 भन्ने कुरै नगरौँ क्या, यति धेरै पोलिया थियो भनेर रुन। तर पनि काम स्टार्ट गरिहाल्यौँ होइन, गर्नै पर्ने हुन्छ, आफूले स्टार्ट गरेको आफ्नो काम त काम हो नि साथीहरू होइन, सानो ठुलो जे भए पनि। त्यसपछि हाम्रो अन्तिम क्लाइन्टको फाइनल लुक्स नेलको चाहिँ यस्तो भएको छ, कति प्रिटी देखिएको छ साथीहरू।
अनि
यो भिडियो सिडियो बनाइसकेर चाहिँ हाम्रो दिदीले चाहिँ मिठो खाना बनाउनु भएको थियो, अनि हामी चाहिँ त्यतातिर लाग्यौँ। ल
साथीहरू अहिले चाहिँ बेबारिसे हो त, बेबारिसे हो त। काम गर्दा गर्दै हेर्नु न यस्तो रात परेको छ क्या। अनि के गर्नु, ऊ लाइन आयो बेबारिसे जस्तै। यहाँ म चाहिँ झोला बोकिरहेको छु, यसले चाहिँ सामानको गाडी तान्दैछ साथीहरू। अनि हामी दिउँसै आएको कसरी रात पारो त्यति काम गर्नलाई भन्नुहुन्छ होला होइन साथीहरू। खास गरिमा हामी दुईजना तिनजनाको हात खुट्टा मात्रै गर्नु भनेर दुईटा खुट्टा, दुई जोडी खुट्टा, एक जोड हात खुट्टा गर्नलाई मात्रै आएको, तर यहाँनिर हात खुट्टा सबै तिनजनाको गऱ्यौँ, त्यही भएर चाहिँ टाइम लाग्यो क्या साथीहरू। अब फेरि टसक टसक नेल टाँस्न सजिलो छैन नि त, कति धेरै प्रोसेसहरू गर्नुपर्छ साथीहरू। अनि यो चाहिँ यहाँ हिँड्दैछ, म अन्धकारमा हिँड्दै रहेछु हौ, झनै ठोकिएको। यता हेर त तेरो हालत कस्तो थिए कस्तो भयो हेर मलाई।
ए भोक लागेर कसम खुस्किनु आँट्यो यार।
म त झन् अघि तितो भोक लाग्थ्यो, त्यही माथि मेरो खाली पेटमा खाने औषधि थियो क्या साथीहरू, औषधि पनि छुट्यो। अनि मेरो आँखामा यति धेरै इन्फेक्सन छ, आज त अघि हेरिहाल्नु भयो यस्तो धेरै रातो छ क्या, रातो भइरहेछ मेरो आँखा पोलेर आँखै देखेको थिइनँ मैले आज एउटा आँखा। अनि आँसु निस्केर अलिक सन्चो हुन्छ भनेको त्यो आँसु पनि ननिस्केको क्या साथीहरू आँखाबाट क्या, त्यो पानी हुन्छ नि त्यो पानी पनि निस्केको छैन। ल साथीहरू रात परिसकेको छ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू, thanks for watching, bye bye, good night all of you. कता गयो हराएको त साथी पनि, बाई बाई भन्दैन।
बाई बाई, बोल्नु सकेको छैन भोक लागेर गाडी आयो।